नमस्ते सबैलाई, फेरि पनि हामी आइपुगेको छ हाम्रो ग्याङहरू लिएर। तपाईँहरूलाई आज म ट्याटु देखाउँछु। ट्याटु त नर्मल मान्छेले खोप्छ, त्यसले चाहिँ खतरा ट्याटु खोपेको छ। त्यो ट्याटु चाहिँ कहाँ छ भन्दाखेरि यहाँ, बाफले कस्तो यहाँ हेर्नु त, बिच्छीको ट्याटु खोपेको त नौसीलाई बेसी होला नि। सफा पनि गरेको रहेनछ, कालो हात लिएर घुमिरहेछ। कति ट्याटु खतरा खोपेको छ हेर्नु त, सिधा गर्दा यहाँ हेर्नु ट्याटु खोपेको। अम्बो।
एक, दुई, तिन, चार, पाँच।
के भएको थियो? के भएर ट्याटु खोपेको? केमा अल्झेर भन्छ यसलाई खतरा कुरा हो।
गोबर।
गोबरमा लड्नु पनि गोबरमा लडेर बिचरा आमा तगडी छ नि तर कान्छी। अहिले त केही छैन नि, दुख्दैन नि अहिले त। यहाँ हेर्नु ट्याटु। अन्सुमान गन त कतिवटा छ बिच्छीको ट्याटु भने 1, 2, 3, 4, 5, 6। बिस्तारी गर्ने।
हामीले चाहिँ यसरी सिधै गिनेको। एक, दुई, तिन, चार, पाँच।
यता मात्रै थोरै सिलायो, यता सिलायो, यता पनि सिलाएको छ नि त। त्यो हुनु त एउटै हो, तर पनि यो मान्छेको दाँतै नभएको मान्छे बेसी कराउँछ। यो बहिनी लडेर लागेको यसलाई। कारण चाहिँ के थियो भन्दाखेरि साइकलमा थियो, आफ्नै घरको उहाँपट्टि मामाको घर चाहिँ अगाडि गाईले हगेको रहेछ गोबर, त्यसमा चिप्लेर लडेको नि कान्छी, त्यति नै न्यु हो। अन्त रोडमा अन्त यो हात त पल्लकै, अब डर लाग्छ भन्नु पनि, पल्लकै अर्कोपट्टि पल्टेको थियो यसको। अब गइ त छ गाली थुकेर के फाइदा। अन्त यो लागेको थियो तगडी, तर पनि रुएन, लडेर अर्र परिरहेको थियो। अब त्यो एड्रेनलिन हर्मोनले गर्दाखेरि त दुखेन दुख्नु चाहिँ। के गर्नु म यस्तोलाई, शाहरुख खान भइरहेछ खाइन। तर पनि ध्यानले यति गोबरमा पनि लड्नु सक्छ है अन्सुमान। यति गोबरले के गर्यो काम, त्यही अरू बेला गाईलाई कुटी हिँड्थ्यो, त्यही गाईले हगेको गोबरमा लड्यो। एक महिना हस्पिटल बसेर आएको छ, तर पनि तगडी छ नि, केही भएन, अहिले चाहिँ राम्रो भयो। हुनु चाहिँ अहिले जाति भने निकै अगाडिको कुरा हो, अहिले केही प्रब्लमै छैन। हात अलिक यसो यसो थियो, यसो यस्तो सिधा हुँदैन थियो। नगर न, यसो यो रडमा खम्बामा यसरी तानेर तानेर गर भनेर मम्मीले सिकाउनु भयो, म र मम्मीले सिकायौँ र प्र्याक्टिस गरेर सिधा। अहिले कस्तो सिधा भएको छ नि कान्छी, नभुल्नु कसले सिकायो। हुनु पनि अब यस्तो हात लिएर घुमिरहेको हुन्थ्यो, यस्तो हात आदि देखा त मेरो भेस्ट चाहिँ मैला छ, बाई the way, मैला भएकोमा हेरेर डम्बल उठाउँदै गर्दाखेरि मोसो दल्लेको मात्रै हो, अघि भर्खर डम्बल उठाउँदै त्यसमै। र मेरो भिडियो हेरिदिनु नै यतिलाई, सबैजनालाई धन्यवाद।